होइन राख्नेमा राखेको फेरि एउटा ड्रेस बनाउनु पर्यो।
मलाई के थाहा
त्यो चाहिँ नि त्यहाँ खतरा रहेछ त्यहाँ, त्यस्तो बादल सादल छिर्दाखेरि छिरिहाल्ने, त्यो त्यही पालमा बादल आएर।
यो उद्घाटन तथा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई म आसन ग्रहणतर्फ जोड्न चाहन्छु। यो आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी ज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन स्थानीय विकास अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वरेण्य नायब उपरीक्षकज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ म्याग्दीका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी राजनीतिक दलबाट पाल्नुहुने आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी जिल्ला भू संरक्षण कार्यालयका प्रमुखज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दै आजको यो बाल मन्दिर प्राविका विद्यार्थीहरूको शैक्षिक सहयोगार्थ आयोजित च्यारीटी वाकाथन कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म्याग्दी जेसिसले आफ्नो स्थापना दिवस र नवौँ गणतन्त्र दिवसको अवसरमा आजको यो कार्यक्रम गर्न गइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र म्याग्दी जेसिसले हरेक वर्ष आफ्नो स्थापना दिवसको अवसर पारेर यस्तै किसिमका सृजनात्मक कार्यहरू गर्दै आइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। गर्नुहुनेछ र हामी यहाँबाट पैदल यात्रा गर्दै मल्ला माछमाटको दरबारसम्मको यात्रा गर्नेछौँ। र त्यसै गरी भोलि विद्यालयका विद्यार्थीहरूको लागि तालिमको कार्यक्रम राखेका छौँ। त्यसै गरी जेठ 16 गते हामीले यही विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री, विद्यालयको पोसाक र विद्यालय ब्याग, त्यसै गरी कपी कलमहरू हस्तान्तरणको कार्यक्रम राखेका छौँ। त्यसै गरी विद्यालय स्तरीय नृत्य प्रतियोगिता राखेका छौँ र 20 गते यस सप्ताहको समापन तथा अन्तर जेसी सदस्य हाजिर जवाब प्रतियोगिता सहित यस सप्ताह 2016 को समापन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र आफ्नो प्रमुख आतिथ्यको मन्तव्यसहित आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
यो के अरे तपाईँ त्यता जानुहुन्छ, माथि दौड्ने कार्यक्रम छ।
उसले बनाउँछ।
तर पनि हिँडेरै हो गर्ने होला हामी त्यही त यसो अलिकति।
म यताउता जान्छ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, हामी अब यो बिहानीमा आजदेखि जेसिसले सप्ताहव्यापी रूपमा सुरु गर्न लागेको यो वाकाथन दौड वा हिँडाइ भन्छ वास्तवमा यसलाई, त्यो कार्यक्रमको हामी शुभ अवसरमा आइराखेका छौँ। र आज गणतन्त्र दिवसको दिनलाई शुभ अवसर पारेर म्याग्दी जेसिसले जुन यो कार्यक्रम उहाँहरूले यहाँ यसलाई समावेश गरिदिनु भयो, यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सप्ताहव्यापी रूपमा म्याग्दी जेसिसले जुन बनाउन यसलाई कार्यक्रम गरेर अगाडि बढाउँदैछ, यो कार्यक्रम सफल रहोस् र उहाँहरू आफ्नो यो सप्ताहव्यापी कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्न सफल रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र जेसिसले सामाजिक क्षेत्रमा काम गरिराखेको अवस्था हो र यो अझ बढी विभिन्न बालबालिका, विभिन्न अपाङ्ग, वृद्ध, महिला, जनजाति, अरू विभिन्न यो तल्लो वर्गलाई उठाउने काममा जेसिसले अगाडि काम आफ्नो अझ बढी क्रियाशीलता देखाओस् र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकोस् भन्ने यो यहाँहरूलाई शुभकामना व्यक्त गरेर यसले तयारीमा रहनु र सिटी पुग्नु म रेडी हुन्छु। यति भन्दै यो मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। मैले यो लामो समय लिन्न, किनभने आज हाम्रा कार्यक्रमहरू धेरै जोडिएका छन्। हामी गणतन्त्र दिवसको अब आज मठ मन्दिरहरूमा पूजाआजाको कार्यक्रम छ, हामी त्यहाँ जान्छौँ र सरसफाइ कालीगण्डकी र म्याग्दी सरसफाइको कार्यक्रम छ र यो गणतन्त्रका अरू हाम्रा कार्यक्रम पनि जुडिया हुँदा र यहाँहरू यो कार्यक्रममा अगाडि बढ्नुहोस्। हामी यहाँहरूलाई यो कार्यक्रम उद्घाटन गरेर शुभारम्भ गरेर बिदाई हुन्छ। हस्, धन्यवाद। ल अब तयारी हुनु पऱ्यो नि।
रमेश, हामी यो कालीपुलको पुरा हामीहरू यो के अरे यो कपरहरूको छेउबाट यो पुरानो पुल हुँदै जान्छौँ है, पुरानो पुल हुँदै जान्छौँ हामी।
सब राम्रो हुन्छ।
ए भाइ, के आन्दोलनमा जाने क्या कमल भाइ?
तिम्रो त अब यहाँ लोकल मान्छे।
यो बाटोमा के ठाउँ ठाउँमा यो प्लास्टिकहरू जतानिर बाल्टी अथवा केही व्यवस्था गरेर राखिदिने, अनि बिहान मर्निङ आउनेले।
नरेश सर बिस्तारै आउनु।
हाम्रो यहाँ पोखरा अलिअलि सुरु गरेको छ,
एकदमै गाह्रो भइरहेको छ।
एक्सर्साइज गरौँ।
फोटो राम्रो खिच्यौँ है,
बाटो देखाउने मान्छे धेरै छन् त यार।
होइन छन्, खम्दै छन् अघि।
दुईटा दुईटा क्यामेराम्यान।
ए भयो त अनुकुमारी, हामी त कमिला बसेर
ल।
धन्यवाद। पर्दैन, फुल आइसक्यो। माला लगा हातमा खाली यता साफ।
नमस्ते।
दुई थरी गरौँ न, दुई थरी।
कविता, अब हजुरले उता फुल खोजेर बाबु म यता एउटा सुपर
छोरी मान्छे नै अघि नागी भएर आउँदाखेरि छोरी मान्छे।
उकालो गाह्रो भयो।
हामी त उताबाट घुमेर यताबाट आएको। बेनीको बजार जता
म त
Bharat, welcome to Nepal.
अनुहार निस्किन्छ रे।
सबै मान्छेले पायो नि होइन। यो कोर्सम्म पुर्याउने हो अहिले यहाँसम्म छ।
राम्रो छ।
एक नम्बरमा आउने हाम्रो हर्किने सर।
भएका अतिथिगणहरूलाई सम्पूर्णलाई म यस अलि अगाडि आइदिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। म्याग्दी जेसिसको 18औं स्थापना दिवस एवं 9औं गणतन्त्र दिवसको पावन अवसरमा म्याग्दी जेसिसले आयोजना गरेको यो बेनी कालीपुलदेखि यो मल्लासम्मको यो च्यारीटी वाकाथुन, यो गोडेटो बाटोकोमा हामी च्यारीटी वाकाथुन कार्यक्रम एवं यस विद्याज्योति उच्च मावि र बिन्दवासिनी प्राविमा अध्ययनरत भाइ बहिनीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म कार्यक्रम सञ्चालक एवं म्याग्दी जेसिस वर्ष 2015 को शाखा अध्यक्षको तर्फदेखि र अहिलेको निवर्तमान अध्यक्षको तर्फदेखि यहाँलाई हार्दिक नमस्कार एवं जेसिसमै अभिवादन व्यक्त गर्न चाहन्छु। अधिकारीले तल बाल मन्दिर प्राविबाट कार्यक्रमको समुद्घाटन गरेर उहाँ कार्यव्यस्तता कारण यहाँ उक्लिन सक्नु भएन। त्यसै गरी प्रहरी नायब उपरीक्षकज्यू, त्यसै गरी स्थानीय विकास अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालयका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल जेसिसका निवर्तमान अध्यक्ष जेसिआई सिनियर धनजय कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जीवन विश्वकर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जेसिसका संस्थापक अध्यक्ष जेसिआई सिनेटर रमेश कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसलाई म अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जेसिसका पूर्व अध्यक्ष जेसी सुरज कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि म्याग्दी जेसिसका पूर्व अध्यक्ष जेसी सुनिल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जेसिसका पूर्व अध्यक्ष जेसी रामकृष्ण बराइलज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी जेसिसका पूर्व अध्यक्ष जेसी दिनेश श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी यस माछपान गाविसका गाविस सचिव एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पर्वत उद्योग वाणिज्य सङ्घ माछपान इकाइ समितिका सभापति भीष्म मल्लज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी क्याम्पसका क्याम्पस प्रमुख टिकाराम सापकोटाज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी प्रकाश उच्च माविका प्राचार्य हरिकृष्ण आचार्यज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसै गरी बेनी सामुदायिक उच्च माविका प्राचार्य दीपक श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी लोकदीप अनुरोध गर्दछु। त्यसै गरी लिटिल गार्डन एकाडेमीका प्रिन्सिपल ज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी यस स्थानीय माछपान गाविसको विद्याज्योति उच्च माविका प्राचार्यज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी बेनी बजार स्थित बाल मन्दिर प्राविका प्रधानाध्यापकज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु।
हेड सर आउनु आउनु।
त्यसै गरी बेनी बचत ऋण सहकारी संस्थाका अध्यक्ष शिव श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी सुनचाँदी व्यवसायी यस कार्यक्रममा बेनीदेखि आउनुहुने विभिन्न ब्याङ्कहरू global IME bank, green development bank, citizen bank, Machhapuchhre bank, Prabhu bank लगायत अन्य ब्याङ्कहरूबाट आउनुभएका प्रमुख प्रतिनिधिज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने बेनी बजारदेखि पाल्नुभएका विभिन्न सहकारीका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्दछु। त्यसै गरी स्थानीय त्यसै गरी म्याग्दी जिल्लाका जिल्ला निर्वाचन कार्यालयका प्रमुखज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। कार्यक्रमका संयोजक विष्णु बराइलज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्दछु। त्यसै गरी म्याग्दी कार्यक्रमका यहाँ जुन कार्यक्रमको संयोजन गरेर हामीलाई सहयोग गर्नुभएको छ एवं स्थानीय संयोजन गर्ने एवं यस माछपान गाउँ विकास समितिका नेपाली काङ्ग्रेसका सचिव पनि हुनुहुन्छ, उहाँ क्रियाशील युवा पनि हुनुहुन्छ। उहाँलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद यो कार्यक्रमका सञ्चालक नवराजजीलाई। यो च्यारीटी वाकाथन कार्यक्रमका अध्यक्ष एवं म्याग्दी जेसिसका अध्यक्ष भीमसेन विकज्यू, विभिन्न म्याग्दी जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका जिल्ला स्तरीय आदरणीय नेताज्यूहरू, गाउँ स्तरीय नेताज्यूहरू र जेसिसका आदरणीय दाजुहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मल्लाजवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति र यो सर्वप्रथम उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म्याग्दी जेसिसको यो आयोजनामा हाम्रो यो मल्लाजको यो सुन्दर नगरी, यो हाम्रो मल्लाजको मात्र दरबार नभएर, मल्लाजको मात्र गहना नभएर यो धौलागिरी क्षेत्रकै गहनाको रूपमा रहेको र हाम्रो यो पर्यटकीय धार्मिक विभिन्न हिसाबले चाहिँ महत्त्वपूर्ण स्थानका रूपमा रहेका यो हाम्रा चाहिँ यो कोटगढदेखि दिलफाँटसम्म बेनीसम्म जोडिएको घोरेटो बाटो र यो दरबारले जुन हाम्रो यो मल्लाजको ऐतिहासिक महत्त्वलाई अझ बढावा दिनका लागि र यहाँ पर्यटकीय महत्त्वलाई चाहिँ अझ उजागर गर्नका लागि जुन टेवा दिने उद्देश्यका साथ म्याग्दी जेसिसले आज यो कार्यक्रमको आयोजना गरेको छ। म्याग्दी जेसिस यो सुनौलो कार्यक्रम गर्ने अवसरका लागि उहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै र उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र जो नै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यस्ता फेरि पनि यस्तै कार्यक्रमहरू यी नै ठाउँहरूमा र हाम्रा मल्लाजका अन्यत्र ठाउँहरूमा गएर योभन्दा पनि अझै राम्रा राम्रा पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, ती ठाउँहरूमा गएर यस्ता कार्यक्रमहरू गर्न पाइयोस्, त्यो वातावरण सधैँ रहिराखोस् र हाम्रो म्याग्दी र पर्वतको जुन सम्बन्ध छ, नङ र मासुको जस्तो सम्बन्ध, यो कार्यक्रमले अझै प्रगाढ सम्बन्ध, अझै मितव्ययी सम्बन्ध बनाउनेछ भन्ने अपेक्षा गर्दै फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि स्वागत गर्दै र म्याग्दी जेसिसप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन, सम्पूर्ण सङ्घ संस्थाको तर्फदेखि शुभकामना मन्तव्य राखिदिनु हुन म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु जीवन विश्वकर्माज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवराजजीलाई। आजको यो च्यारीटी वाकाथन कार्यक्रमका श्रद्धेय सभापति एवं म्याग्दी जेसिसका अध्यक्ष भीमसेन बराइलीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल जेसिसका निवर्तमान अध्यक्ष धनञ्जय कुमार श्रेष्ठज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, यो कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्राचार्य तथा शिक्षक विद्यार्थी भाइ बहिनीहरू र यो वाकाथन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण म्याग्दी जेसिसका महानुभावज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण मल्लाजवासी आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एवं अन्य उपस्थित महानुभावज्यूहरू, सर्वप्रथम त मलाई यो महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण सामाजिक सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कार्यक्रमको सफलताका लागि शुभकामना दिने अवसर प्रदान गर्नुभयो। त्यसका निमित्त म आयोजक वर्गप्रति म्याग्दी उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट र म्याग्दी जिल्लामा रहेका र यो मल्लाज माझफाँट गाविसमा रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो सफलताको कामना गर्न चाहन्छु।
लिएर आउनु हुन म अनुरोध गर्दछु। र क्रमशः बिन्दवासिनी प्राविका सर्भिस भाइ बहिनीहरू, त्यसै गरी त्यसको पछाडि विद्याज्योति उच्च माविका सर र भाइ बहिनीहरूलाई पनि म क्रमबद्ध लाइनबद्ध रूपमा यहाँ ल्याइदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र सर दिँदै जाने, झार्दै जाने है,
यता छेउबाट दिउँ क्या?
एकजनाले दिने अनि सर
छेउबाट दिने, यता रोटेसन हुँदै जान्छ।
आऊ म यहाँ
यो उता दिनु, यसलाई त्यसो ठिकै हो, त्यसै गर्दा
यो त एकजना।
ल नानी, ल बाबु ल।
पख है, नछुटो नाच्यो नाच्यो।
हामी त
नवराजी सभापतिज्यू तथा म्याग्दी जेसिसका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, खासै यहाँ हामी बोल्न आएका होइनौँ, बोल्ने कुराहरू पनि छैन। मल्लाजमा हामीले धेरै पटक आएका छौँ। हामीले यस्तो विभिन्न सन्देशमूलक टी-सर्टहरू धेरै पटक लगाएका छौँ। यो मल्लाज दरबारलाई पनि धेरै पटक देखेका छौँ र त्यो सिधीको बाटो पनि धेरै पटक उक्लेका छौँ। तर यसपटक हामीले टी-सर्ट लगाउनुको उद्देश्य, हामी यसपटक यो मल्लाज गाउँमा आउनुको उद्देश्य, यसपटक यो मल्लाजको दरबारको दर्शन गर्ने उद्देश्य र यसपटक हामीले यो सिँढी उक्लनेको उद्देश्य अलिकति फरक छ। यहाँ जतिजना हामी महानुभावहरू आएका छौँ, विभिन्न पत्रकार मित्रहरू आउनुभएको छ, विभिन्न वित्तीय संस्थाका प्रमुखज्यूहरू आउनुभएको छ, राजनैतिक दलका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरू आउनुभएको छ, विभिन्न सङ्घ संस्था तथा कार्यालयका प्रमुखहरू आउनुभएको छ, प्राचार्यज्यूहरू, प्रधानाध्यापकज्यूहरू आउनुभएको छ। हाम्रो उद्देश्य मल्लाजको पर्यटन प्रवर्धनको लागि मात्रै होइन, हामीले यो दरबारको प्रचार प्रसारको लागि मात्रै होइन, वास्तवमा बेनी र म्याग्दी र मल्लाज बिचको सम्बन्धलाई सुमधुर बनाउन पनि हो। त्यसको साथसाथै बाल मन्दिर प्राथमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक सहयोगको लागि हामीले यो यात्रा गरेका हौँ।
यस कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँसम्म ल्याएर यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएकोमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम राईलीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक एवं म्याग्दी जेसिस वर्ष 2015 को शाखा अध्यक्ष एवं अहिलेको 16 को निवर्तमान अध्यक्ष जेसी नवराज पौडेल यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय जेसिस।
धन्यवाद कार्यक्रम सञ्चालक तथा म्याग्दी जेसिस वर्ष 2016 का निवर्तमान अध्यक्ष जेसी नवराज पौडेलज्यूलाई। आजको यस बालबालिकाहरूको लागि शैक्षिक सहयोगको लागि आयोजित च्यारीटी वाकाथन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि म्याग्दीदेखि यो मल्लाजसम्मको यात्रामा सहभागी भइदिनुहुने विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फ र म्याग्दी जेसिसको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो पवित्र भूमि, सुन्दर भूमि मल्लाजको प्रवर्धन गर्ने उद्देश्यका साथ पनि आयोजित कार्यक्रम भएको हुँदा र म पनि यो मल्लाजमा जन्मेको एउटा मल्लाजी छोराको नाताले मैले जुन एउटा साहस गरेँ, बेनीदेखि मल्लाजसम्म आउने वातावरण मिलाउने जुन मेरो प्रयास भयो, त्यो प्रयासप्रति यहाँहरूले गर्नुभएको सहयोगको लागि पनि म मल्लाज स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्था प्रमुखज्यूहरू र यहाँ स्थित आमा समूह र मल्लाजमा रहनुहुने सम्पूर्ण मेरा पूजनीय बाबा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति यहाँहरूको यो सहयोगलाई म सलाम गर्न चाहन्छु।
जेल राम राम छ भनिदिनु ए हजुर मरे खरा।